यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हो। यहाँ 330 आकारको एउटा यात्रुवाहक जहाजमा एक्कासी आगो लागेको छ। विमानमा आगो लागेको सूचना लगत्तै आगो नियन्त्रणका लागि दमकल र उद्धारका लागि रेस्क्यु टिम घटनास्थलमा पुग्छ। सुरक्षाकर्मीको संयुक्त टोलीको केही बेरको प्रयासपछि आगो नियन्त्रणमा आउँछ। तर विडम्बना घटनामा केही यात्रुको मृत्यु भइसकेको छ। धेरै यात्रु घाइते छन्। उद्धार टोली एम्बुलेन्स र हेलिकप्टर मार्फत घाइतेलाई तत्काल काठमाडौँका विभिन्न अस्पतालमा पुर्याउन सफल हुन्छ।
कन्टिन्यू काठमाडौँ एयरपोर्टमा आउने सन्दर्भमा रनवेको पूर्वपट्टितर्फ रहेको जहाज नजिक आउँदाखेरि जहाजको लेफ्ट इन्जिन पनि आगलागी भयो। जुन आगलागी भइसकेपछि यो होल्डिङ गेटमा यो एरियामा जहाज एक्सिडेन्ट भयो। त्यसमा 180 जना प्यासेन्जर सवार थिए र त्यसमध्ये त्यो सवारमध्ये र त्यो एक्सिडेन्टमा सवारमध्ये 45 जना डेड बडी हामीले पायौँ र डेड बडीमा हामीले मेडिकल टिम काठमाडौँ मेडिकल जति पनि काठमाडौँको टिम डाक्टर साहब हुनुहुन्छ उहाँहरू आइसक्नु भएको अवस्था छ र त्यसमध्ये 135 27 जना सिरियस इन्जर्ड थिए। सिरियस इन्जर्डमध्ये एकजना हामीले असाध्यै क्रिटिकल देख्यौँ, केही मिनट बाँच्ने अवस्था थियो।
दर्शकवृन्द, यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको फुल स्केल एक्सर्साइजको दृश्य हो, जुन त्रिभुवन विमानस्थलमा एउटा विमानमा आगलागी भयो र आगलागी भए लगत्तै उद्धार टोली र आगो नियन्त्रण गर्ने टोली आइपुग्यो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको नियम अनुसार प्रत्येक दुई दुई वर्षमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त विमानस्थलहरूले यस्तो प्रकारको एक्सर्साइज गर्नुपर्छ। त्यही अनुरूप अभ्यास गरिएको विमानस्थलले जनाएको छ।
यो अभ्यास प्रत्येक दुई दुई वर्षमा गरिने अभ्यास हो, जुन अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले प्रत्येक सर्टिफाई एयरपोर्टमा यस्तो अभ्यास गर्नुपर्छ। एयरपोर्टको मात्रै साधन र स्रोतले भ्याउँदैन, नभ्याउन सक्छ। त्यसकारणले त्यहाँ आबद्ध हुने, इमर्जेन्सीमा आबद्ध हुने सम्पूर्ण मेडिकल टिम्स, हस्पिटल्स, प्रहरी, रेड क्रस सम्पूर्णलाई आबद्ध गराएर जोइन्टली यो एक्सर्साइज गर्नुपर्छ भन्ने आवश्यकता अनुसार हामीले यो प्रत्येक दुई दुई वर्षमा गरिने एक्सर्साइज हो।
यही अभ्यासका लागि शुक्रबार अपराह्न 4:30 बजेदेखि 5 बजेसम्म विमानस्थल पूर्ण रूपमा बन्द गरिएको थियो। विमानस्थलमा कुनै जहाजको दुर्घटना भइहाल्यो भने तत्काल कसरी उद्धार गर्न सकिन्छ र विमानस्थलको एक्सिडेन्ट रेड्युस गर्ने क्षमता कति छ भनेर जाँच गरिन्छ र यसलाई दुर्घटना पूर्व गरिने पूर्व तयारीका रूपमा समेत लिइन्छ। नागरिक उड्डयन प्राधिकरणको नियम अनुसार प्रत्येक 2 वर्षमा यो अभ्यास गर्नुपर्छ र त्यही अनुरूप नेपालमा पनि नागरिक उड्डयन प्राधिकरणले गरेको यो एउटा अभ्यासको दृश्य हामीले देखाएका हौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।